मान्छेको फोटो, मेरो फोटो राखेर चन्द्रगिरीको भालु रन्डी बेस्या भनेर सुन्नु न यहाँ मेरो कुरा।
भइगयो त, त्यो बिहानको भिडियो सिडियो हटाइदियो, सबदेखि ड्र्याग
चन्द्रगिरीको भालु भनेर
रमा रमा रमा
के भन्नु
अनि चन्द्रगिरीको रन्डी भालु भनेर चाहिँ यो
रमा, listen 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 listen. त्यत्तिकै कसैले भन्दैन, त्यत्तिकै भन्दैन, कसैले भन्दैन, त्यत्तिकै कसैले कमेन्ट कुदाउँदैन।
तर कुनै पनि छोरी चेली चाहिँ विदेशमा गएर काम गर्ने छोरी चेलीलाई चाहिँ गाली नदिए है
अनि
के प्रब्लम छ भन पहिला
कसैले
प्रमाण ल्याउनुहोस् त, के रिजन के हो त?
सुरुवातको भन।
रिजन के हो त? त्यो दिनु न त मलाई, यत्तिकै नभन्ने भए ल के रिजन हो त? रिजन दिनु न त मलाई।
तिमीलाई मैले
मान्छेले के
त्यो बाल त
रन्डी भालु भनेकोमा चित्त दुख्यो।
पागल कुकुरले टोकेछ? कसैलाई पागल कुकुरले टोकेछ? तिम्रो भिडियोमा गएर कमेन्ट कुदाउने रन्डी भालु भनेर?
मलाई यत्तिकै ठोकिरहेको छ यार सरहरू, तपाईँहरू किन कुरा बुझ्नुहुन्न? यत्तिकै मलाई अति भइसक्यो, म चुप्पै बसेँ, आज चुप लाग्ला भोलि चुप लाग्ला, अति भएपछि म बोलेको, म जम्मा दुईचोटि
त्यतातिर जाँदै नजाउँ क्या डेभिड दाइ, सुन्नु न, सुन्नु, त्यतातिर जाँदै नजाउँ, किन दुवैजनाले भनेको कि
छोडिदियो छोडिदिनु माइक
बोलेको छु, जम्मा दुईचोटि सुन्नुभयो नि।
एकअर्कालाई।
मलाई 1.5 महिनादेखि ठोकेको ठोकै छ आजसम्म।
मैले ल त ल बुझ्नुभयो नि, ल भन्नुहोस्, म चुपचापै बसिरहँदाखेरि चलाएको चलाएको चाहिँ किन गरेको? तिमीलाई केमा चित्त बुझेन ल?
ए भगवान्, मैले कहाँनिर डोना यस्तो मेरो पनि त मान्छे हुन्छ नि यार, म
त्यहाँ मैले भनेको कुरा त्यही हो, त्यो भिडियो हट्नु पर्यो होइन, अबदेखि ड्र्याग नगरोस्।
तिमीले मलाई रन्डी भालु चन्द्रगिरीको भालु उतार्नु कलेक्सन भन्यो, सुन चन्द्रगिरीको भालु
ठोकाइ ठोके यता उता भन्दैछ, फेरि ठोकाइ कस्तो हुन्छ म देखाउँछु फेरि।
पहिला एकछिन दिपक दाईको कुरा सुन्नु, दुवैजनाले अनि त्यसपछि
रातो कट्टु ओए, रातो कट्टु कुरा मिलाएको झगडा गर्न बोलाएको ओए, रातो कट्टु ओए, रातो।
कुरा मिला मजा
त्यही भएर पनि बोलाएको।
ओइ सन्तोष भाइ, के गरेको तिमीले?
दुईटी साथी हुनु रहेछ, हिँड्नुपर्छ भोलिको दिनमा पनि भेट गर्नुपर्छ होइन।
बोल्न नदिने भए किन ल्याउनु भएको त तपाईँहरूले? ल भन्नुहोस् त।
त्यही त।
मिल्नु।
दुईजना पहिला साथी रहेछ, अहिले दुश्मन भएको रहेछ। अब रमा कलेक्सनले पनि यहाँ डोना डोनले पनि एक दुसरेको भिडियो डिलिट गर, दुईजनालाई तल झारिदिन्छु, डिलिट गर, माथि आओ, राम्रो कुरा गर, फाइनल।
म पहिला कुरा गर्छु, म सरी सरी पनि भन्दिनँ, मलाई ब्लक गरेर गए मतलब छैन।
दुइटैले सरी भन।
आजदेखि ड्र्याग गर्ने बन्द गर, म सरी
पर्दैन कि कसैले
ल होइन, ओइ सन्देश,
भन्नु पर्दैन, मैले भने नि मलाई सरी भन्नु पर्दैन, भिडियो ड्र्याग नगर्ने, ब्लक गर्ने, चुपचापी बस्ने कुरा यति हो।
पर्दैन, कसैले कसैलाई सरी भन्नु पर्दैन।
सरी सरी भन्नु पर्छ, त्यही हो, भोलिको दिनमा
सरी भन्नु पर्दैन,
हो त्यो
ड्र्याग नगरोस्, मैले भने त्यही हो होइन।
सरी भन्नु पर्दैन।
कुरा।
एकअर्कालाई ब्लक
अनि अर्को कुरा म तपाईँहरूलाई म
सक्यो कुरा त्यही हो।
गर्ने, जे के
कुरा क्लियर
एकअर्काको अब
गर्नु गर्ने।
गराइदिन्छु, सुन्नुहोस्, तपाईँहरूलाई म कुरा के क्लियर गराइदिन्छु भने नि, जो कि हामी सत्य मलाई फेकमा आएको छ भनेको छ नि, यसरी ड्र्याग गरिन्छ नि, यसरी गरेपछि बोलिन्छ जसले पनि।
यता भिडियो छ हटाइदेऊ, उता भिडियो त्यो हटाइदेऊ, सक्यो।
जब मलाई बङ्गालीको रखेल बोइली बाख्री तपाईँहरूको घरमा, तपाईँहरूले एकचोटि भन्नु न, तपाईँहरूको घरमा बिहे नगरेको छोरी चेलीले बिहे बच्चा जन्माएको छ भन्नुहोस् त? म एउटा बिहे नगरेको चेलीलाई यतिसम्म भनेपछि मैले रन्डी भालु बेस्या भन्दा चरित्र हत्या भयो, अनि मेरो चाहिँ के चरित्रमा उयो लाग्यो के सुगन्ध आयो?
ओ मिस, सुरुमा हजुरले स्टार्ट गरे होला मिस, सुरुमा हजुरले स्टार्ट गरे हो, यतिखेर
स्टार्ट सुरुमा कसले गर्यो भन्दा त्यो युट्युबमा गएर हाम्रो पुरै टोटली युट्युबमै आएको हो नि।
बुझ्नुभयो नि? हरेक चिजको डेट आउँछ, डेट ल यहाँ तपाईँले यो भन्नु पर्दैन, मैले बोलेको पनि डेट छ, तपाईँले बोलेको पनि डेट छ, बुझ्नुभयो नि?
हो,
धर्म नछोडेर बोल्नुहोस्।
मैले त भिडियो मात्रै मैले मलाई ड्र्याग गरेपछि सन्चु मलाई सुन्नु, मैले भनेको कुरा सुन्नु,
हाम्रो तपाईँको र मेरो रमिता हेर्ने धेरै रमिता यहाँ आउनुभएको दुई चारजना दाजुभाइहरूलाई हाम्रो विषयमा थाहा नहोला, त्यो मैले माने। हाम्रो दाजुभाइहरूलाई, यहाँ भएको दाजुभाइलाई थाहा नहोला, त्यो मैले माने। र तपाईँ कहिलेदेखि सुरुवात गर्नु भएको भन्ने कुरा चाहिँ धेरैले अति भइसक्यो भने तपाईँले कमेन्ट धरी पनि लिमिट गरेर राख्नु भएको छ क्या, अति गर्नु भएको छ क्या तपाईँले।
थाहा भएको छैन भने अधिकांश कमेन्ट गर्नेलाई सोध्नुहोस् न त, बुझ्नुभयो नि?
र तपाईँलाई मलाई छुने, तपाईँसँग ठोकिने, तपाईँलाई नराम्रो भन्ने मेरो मनसाय पनि म चुपचाप हुँदैन। म जम्मा दुईचोटि बोलेँ तपाईँको विषयमा भने तपाईँ 1.5 महिनादेखि मलाई ठोकिरहनु भएको छ क्या, गलत तपाईँ हो कि म आफै मनन गर्नुहोस् क्या, धर्म नछोड्नु, सुन्नुभयो नि।
मैले ठोकेको महिनादेखि ठोकेको धर्म त्यही त मैले भने नि।
र मलाई तपाईँको विषयमा केही भन्नु पनि छैन। र अर्को कुरा, मलाई कतिपय मान्छेहरूसँग चित्त बुझाइ हुँदैन, मैले क्याप्सन लेख्न नपाउने, त्यो गर्न नपाउने भन्ने कुरा हुँदा पनि हुँदैन।
ओ हेलो,
तपाईँ आफ्नो तरिकाले गरेर खानु, किनकि तपाईँसँग जुझ्ने भए यसरी आएर जुधिन्छ क्या। म तपाईँलाई ब्लक हानेर तपाईँलाई नाना भाती भन्दै भन्दिनँ। म जो मसँग फ्रेन्डमा हुन्छ, जो मेरो लाइभ हेरिरहन्छ, जो मेरो टिकटक हेरिरहन्छ, उसलाई भनिरहेको हुन्छु कि तपाईँ यो कुरामा मनै नदुखाउनु। तपाईँलाई मैले कहीँनिर छोएको पनि छैन र हरेक कुरामा मैले जसलाई क्याप्सन लेखेँ तपाईँलाई चाहिँ लाग्ने काम चाहिँ यो बन्द गर्नुहोस् क्या। म मेरो विषयमा हेर्दै नहेर्नु, मलाई पनि ब्लक हानिदिनु, सबै तिमीबाट फ्याँक आइडी होइन, तपाईँको विषयमा मलाई केही भन्नु नै छैन क्या।
सबैलाई लाग्ने काम होइन, मेरो कुरा मजाले ध्यान दिएर सुन्नु। एउटा कुरा मैले फेक आइडी खोलेर मैले जिन्दगीमा कसैको भिडियो मैले हेर्दैन जिन्दगीमा। यी यहाँ मुनिको साथीहरू क्लियर गर्छु, बुझ्यो नि?
अनि अरूले एउटा कुरा डोना एउटा कुरा म भन्छु, अरूले भनेको भरमा तपाईँ उचालेर नआउनुहोस् क्या।
मेरो कुरा सुन्ने पहिला।
अरूले रमाले तँलाई भनेको भनेपछि तपाईँ बुढो बुढो उफ्रिने होइन नि त यार।
हेलो,
अरूले रमाले तँलाई भनेको, मलाई चाहिँ ऊ डोनाले तँलाई भनेको भनेर म उफ्रिने होइन नि त। तपाईँको पनि त तिम्रो कतिजनासँग डिस्कस गरे होला, मेरो पनि आफ्नो ठाउँमा कतिजनासँग डिस्कस गरेको छ।
म एकचोटि तपाईँहरू यहाँ जति गेस्टमा हुनुहुन्छ नि, चुप लागि बस्ने एकचोटि, चुप लागि बस्ने एकचोटि।
अनि बुझेन सुन्दैछु मैले।
ल चुप लागि एकचोटि मेरो कुरा सुन्नु ल। म तपाईँहरूलाई एउटा प्रश्न गर्छु ल। मसँग जो मसँग झगडा भइरहेको छ, अनि मसँग झगडा भएको मान्छेले क्याप्सन लेख्दा मलाई भनेको हुन्छ कि अरू कसैलाई थर्ड पर्सन हुन्छ? यसको एन्सर दिनुहोस् त तपाईँहरूले एकचोटि। मैले गेस्टलाई सोधेको है, गेस्टमा बस्नु उनीहरूलाई।
तपाईँको कसैसँग झगडा हुँदा त्यो मान्छेले एउटा पोस्ट हाल्यो, क्याप्सन लेख्यो भने तपाईँलाई आफ्नै जस्तो लाग्छ।
यस्तो अब होइन, रमा कलेक्सन मिल्नु आएको भने ठिक छ होइन, बिहानको भिडियो सिडियो सब फ्याल्यो, ड्र्याग गर्ने काम नगर, सिधै कुरो।
अनि तपाईँसँग एउटा कुरा डोना, तिमीसँग मात्रै झगडा परेको हुँदैन, मेरो अन्य आफ्नो व्यक्तिगत जीवनमा धेरै मान्छेहरू हुन्छ।
अनि तिमीले ल सुन, एउटा कुरा म तिमीलाई यो कुरा
टिकटकमा तिमी मात्रै मेरो दुश्मन छैन,
त्यो रन्डीको छोरी
भनेको
बुझ्यौ नि? तिमी मात्रै मेरो दुश्मन छैन, बुझ्यौ?
कति कराउने रहेछ यो भालु।
क्याप्सन लेखी लेखी दुनियाँदारी रन्डी भालु चाहिँ तिमीले मलाई भनेको त, त्यसो भएदेखि मैले
एकछिन माथि welcome एकछिन एकछिन है वीरबहादुर तल बस्छ ल।
यता सुन्नुहोस्, यता सुन्नुहोस् कि अब जे भए नि भइगयो, अब दुईटीले एकअर्कालाई माफ गर्नुहोस्।
तिमीलाई भनेको तिमीले मलाई भनेको त।
अर्को कुरो डोनाजी तपाईँले के बुझिदिनु पर्यो भने, डोनाजी यता सुन्नु न, सुन्नु
माफको कुरा होइन, सुन्नु न, मेरो कुरा त सक्नु दिनु न तपाईँहरूलाई।
लसुनले लाइभ खोलेछ, म त
डोनाजी तपाईँ के सोच्नु
तपाईँहरू
लसुनकोमा गएँ अब।
रमाजी भनेको बिहे
नमिल्ने भए हामी तपाईँहरू दुईजनाकै फोटो राखेर डराउँछौँ।
बुझ्नुभयो नि?
विवाहित महिला हो, तपाईँले सानो
तपाईँहरू यसरी गन्दगी फैलाउने होइन नि त सामाजिक सञ्जालमा।
तपाईँले आफूले
हुँदैन,
तपाईँहरू सामाजिक सञ्जालमा किन
आफूलाई मात्रै भन्ने,
सक्नुको लाइभमा
गन्दगी फैलाइरहनु भएको?
तपाईँले सुन्ने के हो भने तपाईँले आफूलाई आफूलाई मात्र सम्झाउने
अरूले
तपाईँहरू
तपाईँले मेरो लाइभ
उहाँले धेरैजनाले
दुईजनाको फोटो राखेर दौडाउँछु म,
हेर्नु
गर्नुहुन्छ कि त्यो हिसाबले पनि उहाँलाई बढी नै घाटा लागेको जस्तो
बुझ्नुभयो?
सरी सरी सरी, मेरो लाइभ हेर्नुहोस्, मेरो टिकटक हेर्नुहोस्,
देखियो रमाजीलाई होइन।
ओए लसुन लाइभ
मेरो टिकटक हेर्नुहोस्,
अनि
खोल्छ भाइ।
उसको लाइभ हेर्नुहोस्, उसको
त्यही भएर चाहिँ डोनाजी तपाईँले
मुख नछाड्ने
टिकटक हेर्नुहोस्, अनि
चाहिँ अब यो
यार केटाहरू, मुख नछाड्ने
जज गर्नुहोस्।
तपाईँ चाहिँ कम हुनु पर्यो अलिकति, तपाईँले चाहिँ मिल्ने भनिराख्नु भएको छ रमाजीले भने तपाईँ पनि मिल्नु पर्यो क्या।
भनिरहेको छु।
साथी हुनुहुन्न चाहिँ आखिर साथीमा त अलिअलि ठाकुर टुकुर त हुन्छ नि यार, कहिलेकाहीँ झगडा हुँदैन, साथी साथीमा त झगडा हुन्छ त सानोतिनो होइन।
होइन। ए हेलो,
यसलाई ठुलो रूप लिएर चाहिँ के गर्नुहुन्छ ल भन्नुहोस् त? यसको केही छ त अन्त्य छ छैन नि त। मिल्नु बाहेक अर्को उपाय छैन तपाईँहरूसँग। मिल्नुहोस्, साथी रहेछ होइन, पहिला जस्तो नभए पनि फेरि बन्न सकिन्छ होइन, मिल्नुहोस् होइन। चाहिँ त ममा त भइहाल्छ नि साथी साथीमा, त्यो ठुलो कुरो होइन। तर तपाईँले चाहिँ रमाजी भनेको एउटा विवाहित महिला हो भनेपछि उहाँको परिवार होला, उहाँको माइतपट्टिको होला, उहाँले धेरै ठाउँमा जवाब दिनुपर्ने हुन्छ। तपाईँ पनि सिङ्गल केटी हो, तपाईँ र उहाँमा धेरै फरक छ नि त। तपाईँले भन्नु र उहाँले भन्नुमा फरक छ क्या। तर उहाँको पनि आफ्नै दुश्मन छ भन्नुभयो, उहाँले अरूलाई लेखेको तपाईँले मलाई नै लेख्या भन्नु भएन नि त। त्यो अगुल्टाले हानेको बिरालो हो कि के कुकुर चाहिँ झस्किन्छ जे भन्दा नि भन्छन् नि, त्यसरी तपाईँ झस्किनु भएन। उहाँले अरूलाई लेखे भनिसक्नुभयो त होइन, उहाँले स्पष्टीकरण दिइसकेपछि तपाईँले बुझिदिनु पऱ्यो कुरो, त्यसरी बुझ्नुहोस् डोनाजी।
कसलाई फलो गर्ने?
साथीहरू, मलाई चाहिँ यो विषयमा केही बोल्नु पनि छैन, एकछिन ल म बोल्छु, जान्छु पनि, म बाहिर छु, त्यही पनि एकछिन टाइम निकालेर यहाँ मैले
हजुर हजुर हस्। अनि यो कुरा उहाँहरूले सुनिराख्नु भएको छ, अब तपाईँलाई बोल्नु छैन, कुरा गर्न ड्र्याग गरेको भए उहाँलाई कन्ट्रोभर्सी हुन्छ होइन।
यहाँ सुन्नु, मलाई यो विषयमा बोल्नु पनि छैन। एउटा म घर फ्यामिली होइन होइन, यहाँ सुन्नु, म घर फ्यामिली भएको मान्छे, मलाई यो विषयमा कन्ट्रोभर्सी ल्याउनु नै छैन, मलाई उनीहरूसँग जुझ्नु पनि छैन। म मेरो आफ्नो दुःख गरेर खाएको, कहिले के भनेको छ, कहिले के भनेको छ, यो दुनियाँदारी गरेको छ, मेरो आफ्नो फ्यामिली भएको घर परिवार बिगार्न लागिसक्यो। अति चुप्प लाग्छु, आज त चुप लाग्ला छैन, भोलि त चुप लाग्ला छैन।
हो
एउटा हुन्छ नि त सर, मेरो पनि त आफ्नो व्यक्तिगत लाइफ छ, मेरो पनि कतिजनासँग दुश्मनी हुन्छ होइन, होइन दुनियाँसँग दुश्मनी हुन्छ, दुनियाँदारी हुन्छ।
कहिले के अरे फरियातिर लाभ हुन्छ राँडी बेस्या मलाई। सर त्यसरी नभन्नु न, त्यो नभन्नुहोस्, त्यस्तो भन्नु हुँदैन यार।
जति बेला पनि आएको छ, गाली गलोज गरेको छ, ऊ यस्तो हेर्नु, यो तोरी लाउरे भने यो फेक आइडी लिएको छ, मुख गरेर त्यसले बोले तरिका सुन्नुभयो नि तपाईँहरूले। यस्तो मान्छेहरूलाई उसले ग्रुपमा तानेर चाहिँ मलाई चाहिँ मेरो फोटो राखेर, मेरो पुरै फोटो राखेर कति 16-17 दिनभन्दा बढी टोकेपछि एउटा म पनि त मान्छु नि, मलाई पनि त टु मच हुन्छ नि त, त्यो त बुझ्नु पऱ्यो नि तपाईँहरूले पनि। म चुपै लाग्छु, चुपै लाग्छु, जति गर्दा पनि नहुने क्या, जति गर्दा आज त चुप लाग्ला, साथी हो यार भन्छु, म चाहिँ साथीको कदर गर्ने, ऊ चाहिँ माथि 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 जाने, अनि औँला हालेर उचालिदिने।
हो।
मैले एउटा क्याप्सन ल्यायो भने तँलाई रे भनेर सुनाइदिँदो रहेछ अरूहरूले, अनि ऊ उचालिने। ए बा, उसलाई मैले ब्लक हानेपछि उसलाई मैले यति भन्नु छ भने रियलमै नाम तोकेर उसलाई अगाडि राखेर भन्ने हो नि त। मान्छेको हुन्छ नि त हरेक किसिमको। मैले एकचोटि भिडियो बनाएको थिएँ, मेरो आर्थिक लेनदेनको कारोबारमा मान्छेले पैसा मात्रै माग्ने, पैसा दिँदा पनि दुश्मन हुने, नदिँदा पनि दुश्मन हुने, आजभोलिको जमानामा स्वार्थी मान्छेहरू भेटिने भनेर एउटा भिडियो बनाएको थिएँ मैले। त्यो दिनदेखि उसले ठोक्न सुरु गर्यो क्या। न उसँग मेरो आर्थिक लेनदेन भएको हेर्नु, न कहिले अपेक्षा राखेको, कहिले हाम्रो बिचमा त्यो भएको। अनि त्यो नचाहिने कुरामा तपाईँ, त्यो मैले लाइभमा आएर सफाइ पनि दिएँ, तपाईँ नचाहिने कुरामा मलाई यो कुरामा जोडेर मलाई ठोकेर नबस्नु हेर्नु। तपाईँसँग केही कुरा छ भने पर्सनलमा सल्टाउनु भन्नु यही तोरी लाउरेले। अनि मैले उसलाई फेरि वाट्सएपमा मेसेज गरेँ, तपाईँलाई कहाँनिर चित्त दुखाइ भयो, कहाँनिर कुरा मन दुखाइ भयो, के कुरामा चाहिँ तपाईँ रिसाउनु भयो भनेर मैले त्यहाँनिर कुरा गर्दा डिबेट गर्न आइज टिकटकमा रे क्या। एउटा हिजो मिल्ने बेस्ट फ्रेन्ड हो यार, आज टिकटकमा रमिता देखाउने मलाई रहर छैन क्या सर, मलाई कहीँ त्यो भन्नुपर्ने रहर पनि छैन। अनि म आज चुप लाग्ला भोलि चुप लाग्ला ब्लक हान्छु, हरेक आइडीबाट मैले ब्लक हानेरै बसिरहेको छु। डराएर हिँड्यो भने छ, ठोकेको छ, लाइभ फल्ट बोर्ड खुलेको छ, फेक आइडीहरू झुन्ड्याएको छ, गाली गलोज गरेको छ। मान्छेलाई चाहिने भन्दा बढी कसैलाई गर्नु हुँदैन क्या। अनि मिनालाई ठोकेको मैले ठोकेको छैन ल फुल, मैले ठोकेको होइन, मान्छे चिनेर कुरा गर, मैले ठोक्दिनँ, मलाई जे भन्यो भने आवेशमा आएर एक दिन बोल्छु, म बोलिबस्दिनँ। राम्रोसँग चलाउनु भएको थियो कहाँबाट, कि कहाँबाट फसेँ फसेँ मिना म।
रमा दिदी धम्की होइन क्या?
अब सुन्नु, यो डोना पनि सुन्नुहोस्, ऊ हाम्रो उहाँ डोना डन दिदीको लाई कुन भिडियोबाट चित्त दुखेको छ त्यो प्राइभेट गरिदिनुहोस्। डोना दिदीले पनि कुन भिडियो सिडियो राखेर फोटो उडाउनु भएको छ त्यो प्राइभेट गरिदिनु। जेसुकै गरून्, आजदेखि तपाईँहरू साथी हो। हेर्नुहोस् है, मैले यही कुरा बुझेर दुवैजनालाई बोलाएर कुरा गरेको हेर्नुहोस् है, दुवैजना साथी हो। तपाईँको अरू साथीहरू झगडा गर्छन् कि मर्छन् कि बाँच्छन् कि बालै नदिनुहोस् न। एकजना दिदी त आफ्नो
साथीको कुरा
यार भाइ, मैले कुनै भिडियो राख्दा पनि उसलाई चित्त दुखाइ हुनु भएन क्या।
काममा व्यस्त बिजी हुनुहुन्छ, तपाईँ के चाहिँ मतलब भयो भन्नु त?
मैले किनकि मैले ब्लग हानेको छु क्या, कुनै म साथीसँग डिस्कसै गर्दिनँ भन्दा ब्लग हानिदिएको छु, ब्लग हाने मैले, किनकि झगडा गर्नुभन्दा ब्लग हान्नु नै बेस्ट लाग्छ क्या भाइ मलाई।
अनि ब्लग हानेर बेस्ट लाग्छ भने बिहान बनाएको
एकअर्काले के गर्छ
अनि त्यसपछि मैले डोनालाई कोही पनि न नाम तोकेको छु, न उसलाई नराम्रो भनेको छु,
भिडियो हेरेर भन्नु।
अब
कोही
त्यसो भए मैले
सकियो यो कुरा, अब योभन्दा बेसी धेरै
जातिभेदी हुन्छ नि त मान्छेलाई, त जातिभेदी हुन्छ नि त।
लड्नु पर्यो होइन,
तिमीलाई राम्रोसँग थाहा छ, धर्म नछोडी बोल डोना, होइन, धर्म नछोडी बोल, एक दिन मरेर जानुपर्छ।
त्यो त नाम नतोकी लड्नु पर्यो मैले पनि होइन, नाम नतोकी लड्नु पर्यो नि त मैले पनि होइन। त्यसो भए
ल, म एक दुई चाहिँ दिदीहरूलाई एउटा कुरा सोध्छु, दुवैजनाले मेरो कुरामा सहमत हुनुहुन्छ कि नै यति भन्नुहोस् न, अरू कुरा गर्न जरुरी। हिजोको दिनमा दुवैजनाले एकअर्कालाई भन्नुभएको रहेछ, हामीले थाहा पायो हेर्नुहोस् है, हामीले सुन्यो, दुवैजनाले एकअर्कालाई गाली गलौज गर्नु भएको रहेछ। तर अब यति भन्नुहोस् कि तपाईँ हाम्रो इच्छा चाहिँ के छ भन्दाखेरि, हाम्रो दाजुभाइहरूको इच्छा चाहिँ के छ भन्दाखेरि, आजसम्म एकअर्काको बारेमा एकअर्कालाई चित्त दुख्ने जे जस्तो पोस्ट सोस्ट कहीँ कतै केही राख्नु भएको छ त्यो हटाइदिने, भोलिदेखि आजैदेखि एकअर्काको बारेमा कहीँ कतै नबोल्ने, छोडिदिने।
म यस विषयमा बोल्छु, त्यस पछाडि को को बोल्नुहुन्छ बोल्नुहोस्।
हजुर कुरा यति नै हो। त्यो अहिले त्यो बिहान बनाएको भिडियो सिडियो फाल्नु पर्यो होइन।
किनकि मान्छे भइसकेपछि कति हदसम्म बोल्न सकिन्छ र झुट पनि नबोलाउँ कि तिमी एउटा आमा भइसकेको मान्छे हो।
अब उसले भन्यो कि डोनालाई भनेको होइन भन्यो होइन। अब त्यो एउटा कुरा चाहिँ मलाई अझै चित्त बुझेन। अब डोनालाई भनेको होइन भने के विदेशमा गएर बस्ने चेलीबेटीलाई भनेको बङ्गालीको घोडा सोडा भनेर
होइन, ऊ भनेको जस्तो लाग्छ भने हटाइदिनु न रमा दिदी, के भएर र
को
विदेशमा काम गर्ने दुःख गर्ने चेलीबेटीलाई।
ए भाइ मेरो त दिवस एकचोटि है, म दिवससँग कुरा गर्छु।
तिमीलाई मलाई भने जस्तो लाग्छ भने हटाइदिनु, not a big deal. आफ्नै साथी, हजुरको साथी हो।
म दिवसलाई भन्छु एकचोटि। म बाबु एकचोटि चुप लाग तिमी। दिवसलाई म भन्छु, दिवस सर सुन्नुहोस् यहाँनिर।
हजुर।
थाल्यो। त्यसले ब्लक हानेर गरेको हो, हामीले अनब्लक गर भनेर भनेको हो नि त।
सुरुमा के भयो भनेपछि म बताउँछु। यो यिनीहरूको, यो तिनीहरूको, यो मिनाहरूको कन्ट्रोभर्सीबाट हामीहरू सबै बाहिर आइसकेका थियो होइन। त्यसपछि ल ठिक छ, उसले ब्लक गरेर हानेर गयो, सकियो कुरा। अनि त्यसपछि उसले भिडियो गर्यो, त्यही भिडियो यही घोस्ट आइडीमा आयो। अनि त्यसपछि हामी बोलेनौँ। त्यसपछि डोनाले अब त्यत्तिकै एउटा भिडियो बनायो, उसको खै के मुला तल छोयो कि माथि घाँटी छोयो त उसको। उसले त्यसपछि नै लाइभमा आएर कराएर, हामीले लाइभमा आएर नबोलेको थियो, उसले आफै आएर कराएर बोइली बाख्री के के भनेर बोल्ने मान्छे त्यो होइन। त्यसपछि चाहिँ त्यसबाट कन्ट्रोभर्सी
त्यही त्यहाँबाट सुरु भयो,
अनि
स्टार्ट भयो कि
त्यहाँबाट सुरु भयो।
त्यति भन्दा पनि अनि मैले के भनेको थिएँ त तोरी, बिचमा कसैलाई ल्याउँदैन, बिचमा कसैलाई ल्याउँदैन, ब्लक हान्यो त्यो के अरे मलाई र डोनालाई आइज, तर म डोना तोरी भएर चारजना मात्रै भएर बोलौँ भन्दाखेरि पनि त्यसले मेरो आइडी साइबर लगेको होइन।
उसलाई जति सम्झायो त्यति त स्वीकार्नु पर्यो नि त। मैले त्यही भने कि हो छैन। त्यसपछि मैले के भने चाहिँ कन्ट्रोभर्सी यहाँबाट स्टार्ट भयो हो। सुरुमा तैँले भने होस् भन्दाखेरि जिद्दी बोल्नै दिन्न कि प्यार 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 मात्रै गर्छ आफै। त्यही भएर दिवस है मैले ठोकेर निस्किया त लाइभबाट आफै बोल्न खोज्छ कि फेरि। अझै नि युट्युबमा हेऱ्यो भने रियालिटी कुरा त खासमा त त्यसले लाइभमा आएर त्यसले त्यो कराई कराई त्यो बैली बाख्री के के भन्दाखेरि बाट पो त्यसलाई बेस्या भालु भने हो त, नत्र त्यसलाई त केही भनेकै थिएन, त्यसलाई टचै गरे होइन नि खासमा
नै डोनाले चाहिँ खास कुरा भन्दाखेरि छाडा नबोलेको कुरा चाहिँ के भन्छ भने त्योभन्दा उसले बोलेकै थिएन। जब उसले बोइली बाख्री बङ्गाली घोडा त्यहाँदेखि सुरु भएको के हाम्रो डोनाले छाडेको।
हो। अनि मलाई यस्तो भन्यो, चन्द्रागिरीको यस्तो भन्यो, अनि उसले चाहिँ त्यस्तो भन्ने। अब हुँदा हुँदा यो बिचमा त हामीहरू हेर लगभग म गर्ने डोनर लाइभ आएन भने म लाइभ आएन, त्यसको कुरा नि गरेन, के गरेन। यो बिचमा त झन् कहिले battle खेल्ने लेभल मिलेन, कहिले यो औकात मिलेन भनेर मैले त्यो कुन चाहिँ मान्छेलाई भने हो त त्यो यस्तो सोचे हो कि यो बिचमा हामीहरू त्यति लाइभमा एक्टिभ भएनौँ, अनि यिनीहरू गइसक्यो, अब जे लेख्दा नि हुन्छ।
Welcome Bharat दाजु।
मलाई मान्छेले मलाई उफारी उफारी एकदम उ गरी गरी मलाई तारिफ गर्ला सोचे होला राडी यत्रो मैले
अहिले फेरि हेर्न तोरी के भन्छ कुराहरू, फेरि मिनालाई ठोके ठोके फोटो राखेर अहिले मिनासँग मिल्न गयो भन्छ। त्यसले झन् अनेक थोक भनेको आइमाईहरूसँग कसरी मिलेको छ, त्यो कसरी भिडियो बनाएको छ।
त्यसलाई मैले त यस्तो त भने, पहिला डोनालाई ठोकिस, अहिले मिल्यो, अब फरिया लगाएर हिँड्नु भने यो भने मलाई हामीले के गरी मिल्यौँ, कसरी गऱ्यौँ? त जस्ता अनपढ गवार मान्छेलाई पछाडिबाट युज गरे मान्छे भए पो मिल्थेन नि त। हामी मलाई आफू आफू एक्लै एक्लै खुल्ला मैदानमा आएको मान्छे हो, झगडा भयो मिल्यो नि, सकियो नि कुरा। उसको त पछाडिको म्यासेज आउँदाखेरि उसको चुरीफुरी भयो कि उसले जो मान्छेलाई चाहिँ कुरा लगाइरहेको थियो त्यही मान्छेलाई गाली गरेर म्यासेज जब डोनाले निकाल्यो त्यसपछि चाहिँ उसको काजम के गरम भएर त आक्रोश भएर पसिना निकालेर लाइभमा आएर बोल्यो कि त्यो। अनि हो, अनि त्यो अस्ति मिना जेलमा छ त्यो बोइली बाख्रीले गर्दा गयो भनेर कराउने त्यही हो त लाइभमा त। खै त तैँले होस् त्यहाँ जोडे अनि कस्तो कुरै नबुझ्ने अनपढ गवार कि, अनि बोल्दाखेरि चाहिँ प्यार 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 कसैलाई बोल्न दिएको छैन होइन, एकको तार बोलेको छ। अनि अर्को ग्रुप छौ तिमीहरू, भरतले लाइभमा ल्यायो भने फेरि इनबक्समा मेसेज गर न तिमी, भरत दाइ हाम्रो लाइभमा आयो भने फेरि आइडी खान्छु भनेर चिक्ने ठोक्छु अनि तँलाई नि राडी। ओइ मगर नि मेसेज आउला है अझ फेरि तिमीलाई नि, गाह्रो पो छ नि यहाँ त। आउँछन् माया मान्छन्, अब यसलाई लाइभमा लिएपछि तेरो आइडी खान्छु रे भनेर हामीलाई धम्का ठुक्क बेज दिमाग।
ओ म मेरो आइडी नखानु खाइसक्यो, म गर्ने यही फोटोमा यही नाममा कतिवटा आइडी खोलाउँछु, हैरान होस् न साइबर जाँदा नि। मलाई त त्यो बिन्दु सिस्टरलाई जस्तो मेसेज गरेर धम्काउँछु भनेर त कल्पना पनि नगर्दा हुन्छ। मेरो दुश्मनी नै त्यही रूपासँगै छ, झन् डराउँछु त्यसै भन्छु त रूपा रन्डी बेसे भनेर त्यसै कराएको छु मैले, बिना कारण मेरो आइडी खाएको होइन, म त डराउनेवालामा छैन।
मैले ठोकिदिएको त आज बिहान त्यो उसको लाइभमा, नवीनको लाइभमा आएको त्यो रूपा भन्ने, मैले ठोकिदिएको। मेरो आइडी साइबरमा लयो होइन, तेरो मैले कहाँ लागेँ, यो रहेछ बुटवल कि, यसको मैले डिटेल निकालेको छु भन्छ। म त हाँस उठ्यो।
त्यसको कामै त्यही त हो त। ओए मनसुने, अब साइबरकोले पनि तिमीहरूको भाँडो छोत्रो भयो भनेर।
अनि कोल पुरेची फेरि के भन्छ, होइन होइन यो बुटवल कि होइन, यो झापा कि हो के, यो झापा कि रितिका हो भन्छ फेरि यो कोलपुरे फेरि। आयो मलाई त यति हाँस उठेको होइन। लास्टमा उनीहरूलाई मात्रै राखेर उसको ऊ मात्रै सही अरे, हामी गलत र नि हाम्रो मान्छे झर भनेर हामी फाटफुट झरेर निक्लिदिएको।
अनि त्यो चाहिँ अहिले कानुनमा जाने कुरा छ, त्यस पछाडि दिदीले नबोल्नु भनेर अर्को दिदीले भन्नुभयो। अनि हामी चुपचाप लाएर बसेको, नभए त ठोकाइ त दह्रो हुन्थ्यो, आज ठोकाइ त दह्रो खान्थ्यो। कहाँ भने मैले कहाँ गरेँ, त्यो पर्सनल मेसेज पठाउनु के अधिकार छ त, को हो, मेरो दिदी हो भनेर ठोक्दै भने म त झन् के छोड्थेँ र, अरूलाई हेपे जस्तै हेपे होला, मलाई त अर्को जिनी त यस्तै होला अर्को जिनी।
तपाईँले किन त्यो मिनालाई त्यहाँ लिएको रे?
कहिले यही छ त भरत दाइ, कहिले कहिले भरते जेलमा छ, कहिले भरते भागे आफ्नो लाइफमा भुट्ने ती नै हिँड्छ।
तपाईँको आइडी खान्छ रे।
यो यही छ त, लगेर जाऊ न। बेस्याहरू आएर ठुल्ठुलो कुरा गरेर लाइफमा बुझ्दैन मलाई यस्तो।
हामीले पहिला ठोक्नु विधि ठोक्यो, अहिले मिलेर यिनीहरूले गर्दा जेल गयो भने होइन, आएर बोलिरहेको छ खुलेआम लाइभमा।
होइन, लाइभमै छ रे, ल्याइदिउँ।